आऊ युवा, विश्व बदल्ने जिम्मेवारी तिम्रो काँधमा छ। आऊ युवा, विश्व बदल्ने जिम्मेवारी तिम्रो काँधमा छ। नयाँ इतिहास रच्न सक्छौ तिमी, नयाँ इतिहास रच्न सक्छौ तिमी, त्यो त तिम्रो आँटमा छ, त्यो त तिम्रो आँटमा छ। धन्यवाद। उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, निष्पक्ष निर्णय गर्नका लागि एक हातमा कापी र अर्को हातमा कलम लिएर तयारी अवस्थामा बस्नुभएको निष्पक्ष निर्णायक मण्डलका सदस्यज्यूहरू, यहाँ विजयको माला पहिरन आतुर मेरा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा म गुन्जनगर माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा युनिसा गेरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 आरको विभिन्न संयुक्त क्लबको आयोजनामा आयोजित लिन पाउँदा आफूले आफूलाई निकै भाग्यशाली महसुस गरिरहेकी छु र आयोजक समूहप्रति आफ्नो हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस वक्तृत्वको शीर्षक रहेको छ सुन्दर समुन्नत भविष्यको लागि युवा सशक्तिकरण। सामान्यतः 16 वर्ष उमेर पार गरेका र 40 वर्ष उमेर नलागेका यौनको खहरे गडगडाएर भेलझैँ बहने जीवनको कर्मठ तरुणावस्था युवा अवस्था हो। वास्तवमा युवाहरूलाई राष्ट्रको आधार स्तम्भ भनिन्छ। युवाहरूको ऊर्जा, जोस र सृजनात्मकतालाई सही दिशा दिन सकियो भने राष्ट्रको समुन्नत भविष्य पक्कै पनि निर्माण गर्न सकिन्छ। सभाध्यक्ष महोदय, युवा सशक्तिकरण भनेको युवालाई शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सहभागितामा समान अवसर प्रदान गर्नु हो। युवा सशक्तिकरण राष्ट्रको समुन्नत भविष्यको एक मात्र कडी हो। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र मनमा समाज विकासको दावेदारी बोकेका राप ताप र चाप सहन सक्ने सामर्थ्य भएका युवाहरू शब्दकोशमा असम्भव भन्ने शब्द नै हुँदैन। युवाहरूले चाहे भने पहाड फोरेर हिरा र समुद्रको गहिराईमा गएर मोतीका दाना टिपेर ल्याउन सक्छन्। युवाहरूको शरीरको नसा नसामा रातो र तातो रगत सल्बलाइरहेको हुन्छ। युवाहरूको जोसले धरतीलाई 3 बित्ता माथि उचाल्न सक्छ। सभाध्यक्ष महोदय, विश्वको इतिहास नै निहाल्ने हो भने जति पनि परिवर्तनहरू भएका छन् त्यसमा युवाकै योगदान रहेको देखिन्छ। मनमा आँट, तनमा जोस र जागरको दर्बिलो खम्बा युवाहरूमा नेपोलियनको जस्तो साहस, बुद्धको जस्तो त्याग र आवश्यकता परेमा हिटलरको जस्तो क्रूरता हुन्छ। आफ्नो र देशको समुन्नत भविष्य निर्माणका लागि आफ्नै देशको माटोमा रगत पसिना बगाउनु पर्ने, आफ्नो देशको सुरक्षाका निम्ति ढाल र तरबार बनेर खडा हुनुपर्ने युवा जमात राष्ट्रप्रति अमिट माया र स्नेहलाई मनमै गुम्स्याएर विदेशिन बाध्य छन्। निर्णायक मण्डलज्यू, अब युवाहरूले देशले मलाई के दियो होइन, मैले देशलाई के दिएँ भन्ने कुरा सोच्नुपर्ने अवस्था आएको छ। आज सम्पूर्ण राष्ट्रको समुन्नत भविष्यको परिकल्पना गर्दै आकाशमा उडेको युवाहरू भोलि बाकसमा नफर्केलान् भन्ने अवस्था नआउला भन्न सकिँदैन। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने गत वर्षको आर्थिक सर्वेक्षण अनुसार वर्षेनौ 1,12,000 जना विद्यार्थी विदेशिने तथ्याङ्कमा उल्लेख भएको छ। के यसको कारण नेपालमा राम्रा कलेजहरू नभएरै होलान् त? नेपालबाट काम र मागको खोजीमा दैनिक रूपमा 2500 भन्दा बढी युवाहरू विदेशिने विकराल अवस्था सिर्जना भएको छ। यसरी कुल जनसङ्ख्याको आधा हिस्सा ओगट्ने युवाहरू विदेशिने गरेको समस्यालाई समाधान गर्न राज्यले स्वदेशमै स्रोत र साधनको परिचालन गरी विकासका जलवायु खोल्नु पर्दछ र रोजगारीका ढोकाहरू खोल्नु पर्दछ। युवाहरूलाई अवसर दिनु भनेको राष्ट्रको समुन्नत भविष्यमा लगानी गर्नु हो। जब युवाहरू सशक्त हुन्छन् तब मात्र त्यो राष्ट्रको भविष्य उज्जवल हुन्छ। सभाध्यक्ष महोदय, सुन्दर र समुन्नत भविष्य निर्माणका लागि जति पनि सशक्त युवाहरू छन्, उनीहरूको गुणगान जति गाए पनि कम नै हुन्छ। अन्त्यमा फेरि पनि भन्छु, सुन्दर र समुन्नत भविष्य निर्माणका लागि युवा सशक्तिकरण अपरिहार्य हुन्छ। यति भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
चाहन्छु। आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायतका सम्पूर्ण अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, प्रिय प्रतिस्पर्धी मित्रहरू तथा उपस्थित सम्पूर्णजनहरूमा म अरुणोदय माविकी छात्रा छोइसाङ डोल्मा थिङ र अरुणोदय परिवारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। डिस्ट्रिक्ट 325 आरका विभिन्न क्लबहरूको संयुक्त आयोजनामा आयोजित वक्तृत्व कला प्रतियोगितामा सहभागी हुने अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति माग्दछु। म सर्वप्रथम त युवा सशक्तिकरण शब्दको शाब्दिक वर्तमान समयमा उच्च शिक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल हाम्रा युवाहरू विदेशिँदा हाम्रो देशलाई घाटा भएको छ। यो प्रतिभा पलायनको समस्यालाई हामीले समयमै नरोक्ने हो भने देश विकासको त के कुरा गर्नु, देशको अस्तित्व नै धरापमा पुग्नेछ। त्यसैले यसलाई देश
युवाको जोसमा उमङ्गको लहर देखिन्छ, सङ्घर्षबाट नै सुन्दर नेपालको कल्पना देखिन्छ। प्रगतिको पदयात्रा निकै कठिन भए तापनि, सङ्घर्षबाट नै समुन्नत भविष्यको उन्नति देखिन्छ, सङ्घर्षबाट नै समुन्नत भविष्यको उन्नति देखिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका गरिमामय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हमेसा न्यायका लागि तत्पर रहनुभएको निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी मित्र लगायत सम्पूर्ण। म यही ओम शान्ति एकाडेमीमा अध्ययनरत कक्षा 11मा अध्ययनरत छात्रा अनिता तिमल्सिनाको तर्फबाट स्वीकार्नुहोस्। हार्दिक नमस्कार। सुन्दर र समुन्नत भविष्यका लागि युवाको सशक्तिकरण भन्ने विषयगत वक्तृत्व कलामा भाग लिन पाउँदा आफूले आफूलाई निकै नै गौरवान्वित ठानेकी छु। यसै विषय अन्तर्गत केन्द्रित रहेर म आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। धन्यवाद। 1,49,92,340, यो के हो त? आखिर तपाईँहरूलाई थाहा छ त? हो, यो UNFPA का अनुसार अस्ति भर्खरै नेपालमा भएको युवावर्गको सङ्ख्या हो। यो युवा भनेका को हुन् त? आखिर को हुन् युवा? युवा भनेका नयाँमा विश्वास बोकेका।
धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय वक्तृत्व कला प्रतियोगिताका सभापति महोदय, एक हातमा तराजु र तराजु लिएर निष्पक्ष निर्णयका लागि उपस्थित हुनुभएका निर्णायक मण्डल, मेरो सामु प्रतिस्पर्धीमा उपस्थित हुनुभएका मेरा प्रतिस्पर्धी साथीहरूमा म कक्षा 8मा अध्ययनरत प्रयास आचार्यको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। युवा भनेको के हो त? हजुरहरूलाई लाग्छ होला कि 16 वर्षदेखि 40 वर्षसम्मको व्यक्तिहरूलाई युवा भनिन्छ, तर मलाई त त्यस्तो लाग्दैन। जसले चाहिँ आफूले आफूलाई अलिकति म अलि पढिसकेको छु र आफ्नो कर्तव्यहरूमा निष्ठावान भइसकेको छु भनेर सोच्छ नि, त्यही नै युवा हो। चाहे त्यो 9 वर्षको होस् वा त्यो चाहे 60 वर्षको होस्, उसले आफ्नो कर्तव्य बिर्सेन भने त्यसैलाई म युवा भन्न चाहन्छु महोदय। तर अहिलेको यो हाम्रो देशमा देखिसक्नु भएको छ कि हजुरहरूले युवाको त खुट्टा मात्र तानिरहेको हुन्छ। त जब चाहिँ त्यो बालेनले चुनावमा उठेको थियो नि, सबैजनाले, सबै मन्त्रीहरूले, सबै अन्य दलहरूको मान्छेहरूले नै उसको खुट्टा तानिरहेको थियो, उसलाई डराउने देखाउन खोजिरहेको थियो। तर युवाको शक्ति हेर्नुहोस् महोदय, त्यो त्यति वर्ष अगाडिदेखि चलिआएको चलनलाई नै उसले उल्टो बनाइदियो। युवालाई माथि उचालेर त्यसलाई त्यो बुढो बुढो सरकारहरू, बुढो बुढो मानिसहरूलाई नै मुनि तुल्यायो। तर किनभने।
छ अमरज्योति मावि, भरतपुर 6 गीतानगरबाट। निभिका पौडेल कक्षा 7मा अध्ययनरत हुनुहुन्छ। सबैभन्दा कान्छो विद्यार्थी यहाँ दर्ता भए अनुसार उहाँलाई म आफ्नो प्रस्तुति दिनु हुन अनुरोध गर्छु।
युवाका हातहरू स्वर्णिम भविष्यका कर्णधार, युवाका हातहरू स्वर्णिम भविष्यका कर्णधार। स्पनमा मात्र होइन वास्तविकतामा पनि उनीहरूको आधार, स्पनमा मात्र होइन वास्तविकतामा पनि उनीहरूको आधार। सशक्त आवाज उठाउँदा नारी होस् वा पुरुष, बदलन्छ संसार, यही त हो परिवर्तनको सुरुवात, यही त हो परिवर्तनको सुरुवात। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति ज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, गुरुवर्ग र एक हातमा कलम र अर्को हातमा कपी निपक्षका साथ बस्नुभएका निर्णायक मण्डललाई म र मेरो विद्यालय श्री अमरज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट अभिवादन व्यक्त गर्दछु। साथीहरू, युवा भनेको देशको मेरुदण्ड हो। युवाको सपना सामर्थ्यले देशलाई समृद्ध बनाई हाम्रो देशलाई उच्चमा लान सक्छ। युवा भनेको हाम्रो देशको सहारा हो। जसरी एक बुढो व्यक्तिलाई लट्ठीको सहारा चाहिन्छ, त्यसै गरी हाम्रो देशलाई पनि युवाको जरुरत पर्दछ।
म आफै भन्दैछु। सागर पौडेल, हिमालय दण्डपाणी नेउपाने विद्यालय जुन भरतपुर 13मा रहेको छ, सागर पौडेल 77 नम्बर प्राप्त गर्न सफल हुनुभएको छ, तृतीय स्थान हासिल गर्नुभएको छ। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल को हुनुहुन्छ होला? सब चुपचाप हुनुभयो, सुनसान छ। छोइसाङ डोल्मा 3 अरुणोदय मावि, जसले 77.5 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। तृतीय र द्वितीयको जम्मा 0.5 को फरक छ। अब प्रथम हुन सफल को हुनुभयो होला? यति त एउटा त भन्नुहोस् न।
उयो नानी, उयो नानीको।
अब प्रथम हुन सफल हुनुभएको छ भरतपुर सामुदायिक अस्पताल नर्सिङ कलेजबाट अनुष्का सिलवाल, 78.5 नम्बर प्राप्त गर्न सफल हुनुभएको छ। सम्पूर्ण पुरस्कृत भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले सकेसम्म निष्पक्ष भएर, हुन त तपाईँहरूले पनि सुनिरहनु भएकै छ थियो, त्यस कारणले हामीले सकेसम्म निष्पक्ष र भएर दुईजनाले मूल्याङ्कन गर्ने काम गऱ्यौँ। हुन त यो अघि नै भनिएको छ, अबजसिलो काम हो, एकजना एउटा खोट लाउने दोष लाउने त एक ठाउँ न एक ठाउँ भइहाल्छ।